Hello my beautiful friends over here, namaste, it's me Priya. Welcome back to my channel Morsi Beauty. Friends, आज म तपाईहरुलाई रेस्टुरेन्ट स्टाइल एकदम माखन भोग भन्दा पनि दामी दामी दही गुजियाको रेसिपी सेयर गर्छु है त। ल है त सुरु गरौँ। सबैभन्दा पहिलो मैले यो गुडलाई पकाएँ अनि गुडमा चाहिँ मैले यो इमलीको यो 2 घन्टा अगाडि मैले तातो पानीमा भिजाइराखेको थिएँ। अनि मैले मजाले भिजाएर त्यसलाई चालेर पल्प जति निकालेँ अनि दुईटा मिलाएर पानी अलिकति हालेर मिक्स गरेँ। अनि अलिकति पाकेपछि खुर्सानीको धुलो हालेँ, सौँफ हालेँ, यो जिरा हालेँ, सौँफ र जिरा भुटेर पिसेको, त्यसपछि बिरे नुन हालेँ अनि सेतो नुन हालेँ। अनि त्यसपछि मजाले 10 मिनटसम्म एकदमै लो फ्लेममा पकाउनु पर्छ है त। यसरी लो फ्लेममा पकाउनु पर्छ। अनि यतिको भएपछि अब मेरो अलमोस्ट पाक्नु थाल्यो, यो बनियो हो। अनि फ्लेमलाई यो चिसो भएपछि यो ठिक भइहाल्छ, अलिक बाक्लो भइहाल्छ नि त। अनि चिसो बनाउनु राखेँ। त्यसपछि मैले ग्रिन चटनी, यो मैले धनियाँ, यो बारीकै धनियाँ मैले यो जरासँगै, जरामा चाहिँ एकदमै फ्रेस अरोमा दिन्छ, त्यस कारणले मैले मजाले धोएर हालेको जरा र पुदिना अनि अलिकति सानो अदुवा, हरियो खुर्सानी अनि बिरे नुन, सेतो नुन अनि निम्बु निचारेर। निम्बु चाहिँ किन निचार्छ भन्नुहोस् त, निम्बु चाहिँ निचारेको भने चाहिँ यो चाहिँ कलर चाहिँ एकदमै जस्तोको तस्तै ग्रिन, यहाँ हेर्नुहोस् कलर कस्तो दामी कलर, यो खट्टा हाल्यो भने चाहिँ यस्तो हुन्छ। अनि मैले यो उडद दाल चाहिँ मैले 4-5 घन्टा अगाडि नै भिजाइराखेको थिएँ। बेलुकै भिजाइराख्नु भयो भने एकदमै राम्रो। अनि भिजिसकेर यसरी पानी तर्काएर, पानीसँग चाहिँ पिस्नु हुँदैन है त, पानी चाहिँ मजाले तर्काउनु पर्छ। चाहियो भने चाहिँ पानी हाल्नुपर्छ कि पहिला चाहिँ पानी तर्काएर नै पिस्नुपर्छ। अनि यहाँ हेर्नुहोस् दरदरा भयो है, त्यस्तो राम्रो पिसेको छैन, मिक्सी बिग्रिने डर हुन्छ, फेरि तत्तिन्छ, मिक्सी तत्तिने डर तत्तिन्छ। अनि त्यस कारणले गर्दा चिसो पानी नभई यो आइस क्युब, चिसो पानी छ भने चिसो पानी हाल्नुहोस्। अनि मैले यसरी अलिकति पहिला अलिअलि गर्दै हाल्ने, एकैचोटि थुप्रो हाल्ने होइन है। लगभग मैले 3 टेबल स्पुन जति हालेँ। यो पनि एउटा हालिदिन्छु। अनि यो मजाले हेर्नुहोस् त, मजाले पेस्ट भयो। अब यसरी छाम्नुपर्छ, औँलाले छाम्दै हेर्नुपर्छ कि पेस्ट भयो कि भएन भनेर। अब यो चाहिँ मैले एउटा रहेको छ आइस क्युब, सानो एउटा रहेको छ, यो चाहिँ हाल्दिनँ। अनि यसलाई चाहिँ मजाले फिट्नुपर्छ एउटा ठुलो प्लेटमा, परातमा या थालमा राखेर एकदमै हातले, ग्लोभ्सहरू लाउनु हुँदैन, बिटर चलाउनु हुँदैन, एकदमै हातले यो हातको यो फर्मेन्ट हातको यो गर्नुपर्छ, हातले नै गर्नुपर्छ, तपाईँले मुछ्नुपर्छ यसरी एकदमै। यो चाहिँ यहाँ भोल्युम यति धेरै हुँदैछ, देख्नुभयो अघि कति थोरै थियो नि, अहिले कति राम्रो भयो, भोल्युम बढ्दै जाँदैछ। यो चाहिँ एयर फर्म गर्नुपर्छ, यो हावा भर्नुपर्छ, उसले चाहिँ हातले चाहिँ दालमा चाहिँ हावा भर्नुपर्छ। अनि त्यसपछि यो पानी, मनतातो पानी लिएर चाहिँ मैले बिरे नुन, सेतो नुन अनि यो जिरा अनि अलिकति हिङ हालेर चाहिँ मैले पानीमा रेडी गरेर राखेँ। यो मनतातो पानी हो, भिडियो अलिक ब्लर भयो त्यसको लागि सरी। अनि मैले यो काजु अनि किसमिस, यो ड्राई फ्रुट्स मैले तातो पानीमा भिजाइराखेको थिएँ। अनि हेर्नुहोस् कस्तो सफ्ट नरम भएको छ। अनि यसलाई चाहिँ चप गर्ने, किमा जस्तो बनाउने, यो स्टफिङको लागि गुजियाको भित्र हाल्ने। यसरी तपाईँहरूले जे हाल्दा पनि हुन्छ, आलमन्डहरू हाल्दा पनि हुन्छ या किसमिस मात्रै हाल्दा पनि हुन्छ। अनि यो प्लास्टिक चाहिँ, यो प्लास्टिक हुन्छ नि अलिक मोटो मोटो खालको, के के प्याकिङहरूमा आउँछ नि, त्यो प्लास्टिक चाहिँ यसको यस्तो प्लास्टिक चाहिँ धोएर मजाले धोएर पुछेर चाहिँ यसरी स्क्वायर सेपमा काटेर मजाले तेल लगाइदिने। तेल चाहिँ मजाले लाउनुपर्छ है त। अब तपाईँलाई देखाउँछु यतिको कतिको रेडी भयो कि भएन भनेर। यो पानीमा चाहिँ वाटर टेस्ट गर्नुपर्छ। यहाँ हेर्नुहोस् फ्लोटिङ भएको छ माथि माथि।
यसले इन्डिकेट गर्छ कि एकदमै एकदमै यो पर्फेक्ट भयो गुजिया बनाउनुलाई, अब रेडी भयो। अब बनाउन थालौँ है। हातमा तेल लाउनुपर्छ है त, पानी चाहिँ लाउनु हुँदैन। हातमा चाहिँ मजाले तेल लाएर अनि यो चाहिँ सेपमा ल्याउने। अनि त्यसपछि स्टफिङ किसमिस र काजु धेरै हाल्नु हुँदैन, 3-4वटा 2-3वटा हालेर यही फेरि प्लास्टिक यसरी पल्टाइदिने। फेरि माथि यसरी यो स्पेचुलामा तेल लगाएर टालिन्छ नि त, फेरि कराईमा हाल्नुपर्छ। दुईपट्टि तेल लाउने, नत्र भने तपाईँहरूकोमा त्यो छैन भने यस्तो झर्ना त सबैकोमा हुन्छ। अनि माथिबाट फोइल पेपरले मजाले ऱ्याप गरेर तेल लगाइदिने। अनि यसरी नै माथिबाट आलमन्ड बदाम हालेर चाहिँ त्यसपछि बिस्तारैसँग तेलमा यसरी हालिदिने। अर्को पनि बनाएर देखाउँछु नि तपाईँहरूलाई। तेल चाहिँ मजाले लाउनुपर्छ है, त्यो प्लास्टिकमा पनि हातमा पनि। यसरी सबैपट्टि माथिबाट मिलाइदिने। यहाँ हेर्नुहोस्, पाकिसकेपछि एकदमै यो खोलिँदैन, यसरी मिलाइदिनुपर्छ कि एकदमै आफै टालिन्छ। त्यसपछि आलमन्ड यसरी लगाइदिने, हेर्दा पनि राम्रो देख्छ नि, नलाउँदा पनि हुन्छ, तर लगाएको चाहिँ राम्रो देख्छ नि, देख्दा राम्रो देखोस् भनेर मात्रै हो कि। अनि यसरी बिस्तारै तेलमा छोड्ने। यसरी नै मैले सबै बनाएर फेरि तेलमा हालेँ। अनि म तपाईँहरूलाई फ्लेम पनि देखाउँछु है, कस्तो फ्लेममा, कतिको फ्लेममा मैले बनाएँ भनेर। यहाँ हेर्नुहोस्, एकदमै लो, लो भन्दा पनि जिरो फ्लेममा छ, किनभने दाल हो त, यो सबै पाक्नुपर्छ नि त, भित्रभित्रसम्म पाक्नुपर्छ। त्यस कारणले गर्दाखेरि फर्स्ट टु लास्टै जिरोमा बनाउनुपर्छ, एउटा फ्लेम चाहिँ माथि तलमाथि चाहिँ गर्नु हुँदैन है त। एकदमै यो चाहिँ राम्रो एकदम स्लो काम हो कि, तर मिठो त मिठो हुन्छ, बिस्तारै पाक्ने काम हो। अनि यो चाहिँ वरिपरि हेर्नुहोस् त, बोर्डर लाइनमा चाहिँ रातो रातो भएपछि चाहिँ अब पल्टाउने टाइम भयो भनेर चाहिँ सोच्नुपर्छ। अन्त पल्टाएँ अनि मेरो भयो दुईपट्टि कस्तो रातो भयो, कस्तो मजाको कलर आयो। तर भिजेपछि फेरि सेतो भइहाल्छ नि। यहाँ हेर्नुहोस्, फेरि मैले पानी रेडी पारिराखेकोमा एक एकवटा गर्दै यसरी गरेर मैले हालेँ। अनि यो चाहिँ एकदमै भिजाइराख्नुपर्छ आधी घन्टासम्म मजाले सोक, पानी चाहिँ मजाले सोक गरेको हुनुपर्छ गुजियामा, अनि बल्ल मिठो हुन्छ। यो फ्लेभरफुल पानी हो नि त, जिराहरू हालेको। यहाँ हेर्नुहोस्, म देखाउँछु। यहाँ अहिले भर्खरै हालेको, अघि हालेको कस्तो डिफ्रेन्स छ है साइजमा। यो कत्रो डबल भयो साइजमा भिजिसकेर। अब प्लेटिङ गरेर देखाउँछु। मैले दहीमा चाहिँ मजाले यो जिरा, फेरि भुटेको जिराहरू हालेँ, नुन हालिनँ, चिनी अलिकति हालेँ। त्यसपछि यो ग्रिन चटनी, अनि यहाँ हेर्नुहोस् यो अघिको मिठो चटनी गुलियो कस्तो थिक भएको छ है चिसो। त्यहाँबाट मैले माथिबाट चाट मसाला हालेँ, त्यहाँबाट फेरि जिरा हालेँ, जिरा पाउडर, त्यहाँबाट माथिबाट हिङ हालिदिएँ, अनि बिरे नुन हालेर मैले सर्भ गरेँ। कस्तो राम्रो हेर्नुहोस् फ्रेन्ड्स। यो रेसिपीको मेजरमेन्ट जति छ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूलाई त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। खाएर पनि देखाउँछु है त। मिठो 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 मिठो। यस्तो त बाहिर त पाउँदैन है त फ्रेन्ड्स। यो चाहिँ एकदमै 100% भन्छु म। मैले बाहिर पनि खान्छु कति, तर यस्तो चाहिँ म एकदम आफूले मन चाहेर यसरी प्लेटिङ गरेर दिन्छ नि है। Thank you for watching, enjoy.